आज चाहिँ म चाहिँ अब गोठ सारिराखेर आज चाहिँ म घर जानुपर्ने छ है। यहाँ गोठ,
यो जम्मु अस्ति हामीले बिउ खाएको त
ए।
यहाँदेखि आज चाहिँ गोठ, यो गोठ चाहिँ अरूकै गोठ रहेछ, गाई गोठ।
तल गएर
अनि हामी चाहिँ पर हिजो गोठ बनाएको रहेछ दुईजना। अस्ति मेरो अङ्कलले चाहिँ म चाहिँ भेडा छेक्नु गएको थिएँ खोज्नु नआएर, अनि म चाहिँ भारी त पुरा दिइराखेको र भएर भेडा यता छेक्दै छेक्दै फर्केर म चाहिँ घर जानेछु आज चाहिँ।
एक जम्मु
के एक्जाम हो?
यो खकलले दुईवटा जम्मु, एक जम्मु अनि गाग्री भर्छ क्या। यो चाहिँ खकल्नु ल, दुईवटा खकलले पानी भर्नु अनि गाग्री भरिन्छ, अनि गाग्री पानी चाहिँ लानुपर्छ ल।
अङ्कलले यो
मुसाले काटेको केही पनि राखेन होला।
डुपर रहेछ। मैले चाहिँ गोठ छोडेर आज चाहिँ अन्तै जाने हो। भेडाको मही त्यतातिर मिलाउँछ लुगाहरू है, चट्टले लाउँदैछ यो। पानी पर्ला जस्तो छ, सर्ने भन्दैछ। खै भेडाको ओछ्याउने लम्पट भन्दैछ, दुईवटा लम्पट छ यो। र शेर्पा जस्तो दिन्छ बुढा चाहिँ। अङ्कल बुढोको भारी यो चाहिँ पेसीमा लगेको हुन्छ नि यतिकै। म ल
उचालो उचालो उताबाट है ल
ल हो त
अनि माथि घचाडा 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 लु भयो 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 आयो नि खालि घचाडा घचाडा
62 वर्षको बुढालाई बोको भारी टुई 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 अब ल भएन।
लु भयो।
पानी
अब है
यो बोक्छ छैन, म पानी बोक्छु नि। कुन बोक्ने? गर्नु छ नि, एकछिन म ठेलिन्छ।
आएन रहेछ। बुढोले गरौँ भारी भइसक्यो।
कम गरौँ छ नि मुनि त चामलहरू छ अनि।
बोकेर गयो क्या हो। चस्ससँगले बुढो मान्छे सुई सुई हिँड्छ, गलै चिप्छ छोराखेर।
यो पानी लगेर जानुपर्ने है। पानी पनि टाढो छ यहाँ चाहिँ, जाने पानी भन्नु भने आधी घन्टाको बाटो हुनुपर्छ। जाँदा आधी घन्टा, आधा आधी घन्टा, एक घन्टै पानी चाहिँ पुरा गाग्रीमा गाह्रो छ हौ, गाह्रो छ। पानी पनि नपाइने रहेछ एकदम।
एउटा डोको बुन्नु पर्ने।
गर्नु छ, गर्नु छ,
ठिक ठिकै छ। छ नि त भाइ।
पानी बोक्नु चाहिँ गाह्रो छ। दुईजना चाहिँ यहाँ कुरो लागिरहेछ। हिँड्दैछ बुढाहरू। अस्ति बाटो घर चाहिँ हिँडेको हिँडेको छ कुरोभरि म बिसाएँ गलेर।
गोठ चाहिँ यता रहेछ, आइपुग्यो दुईजना भने। यहाँ पो बनाउनु भन्दाखेरि त गोठ त पल्लोमा बनाएको हो, त्यो बिर्सिँदैन।
अब नयाँ गोठमा
नयाँ गोठ,
बस्नु
नयाँ गोठमा है गोठमा बुढाले उठायो अनि खुस्काउनु कहाँ सिक्ने बुढो मान्छे
यतापट्टि होला नि।
त्यहाँ तातो गोठमा है न्यानो होता है। नयाँ गोठमा बहुत गर्नु छ नि त।
नयाँ गोटेट, एकदम नयाँ।
जोड्ने गोठाले हो कि मुवाको बास। अब आगो फुक्नु नयाँ यहाँ नयाँ खालको धुवा सुँग्दै ल केले बाल्नु, प्लास्टिक ल्याइएन त।
अब आगो फुकेपछि क्या अनि पर सर्लक्क आउँछ क्या। प्लास्टिक सलास्टिक ल्याइएन, अब झ्यास जुवार्ने हालेर हाल्नुपर्छ क्या।
लाइटर, लाइटर दिनु नि, लाइटर, लाइटर बाजु, लाइटर।
लाइटर छ नि
वरिपरिको नखानु यताबाट हान्थ्यो
अँ हत त सबै ल्याउनु भन्दै थियो, हत त सबै ल्याउनु भन्दै थियो।
नकाटेर के यस्तो टाँड बनाउने पानी मुनि मुनि बगिजान्छ अब माथि सुत्ने।
अनि छोरा आएर मलाई घुट्नु गएर आगो थाप्थ्यो कि।
प्लास्टिक भक्कु थियो अघि पर हानेको त कस्तो दिमाग पनि फेरि पुगेन यार।
हातमा चुलाई
यसमा चाहिँ बाल्नु त पुल्ठो बनाए जस्तै त्यो लगाइदिँदा हुन्थ्यो कि।
सबै लग्यो यस्तो रहेछ नि क्या
लगाउँदा फाटी गएको नि त्यो त। माथिल्लो पुलो काट्नुपर्छ हौ।
कहाँ
उ त्यो यता काटेको छैन, उता मात्रै काटेको छ।
फुकेको खै साह्रो होला जस्तो छैन। गोठ चाहिँ यस्तो छ है भेडाको चाहिँ असिमबाट हिजो बुढोले बनाएको खतरा बनाएछ खतरा है। गोठको वरिपरि चाहिँ यस्तो छ है। गोठ चाहिँ खतरा बनाउनु भएको छ, खतरा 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 खतरा। असिमै आगो मर्छ है, जोगाइ जोगाइ आगो फेरि मरै मर्छ।
बजाउँछ नि यस्तो, त्यहाँदेखि त्यस्तो यहाँ खोल्ने
चोया नले के जो
निकालेको त
खोइ
लगाएको।
चरा पोल्दैछ बस्यो ल असिमै म गएको फेरि आउँछु म एक दिनमा। अङ्कल चाहिँ गयो, यो झोला चाहिँ पर छ। अब भेडा हेऱ्यो,
काठको दाब ल्याउनु है।
भेडा खेल्नु अनि कहाँदेखि फर्काएर कतिले घर जाने के चाहिँ पुरा हिँड्ने चाहिँ गीत सिलसिला लाउँदै गीत गाउँदै है।
आठा त निस्किएको छ त। झोलामा चाहिँ यो गोला चाहिँ अब छोडेर पर सरेको है। अब अनि म चाहिँ घर जाँदैछु। अब यता भेडा कहाँ छेक्दै छेक्दै जानु पर्ने, छेकेर कहाँसम्म लाने हो बुढो मान्छेले। अनि अहिले चाहिँ 1 बजिसकेको छ दिउँसोको। म चाहिँ 3-2 बजीतिर बाटो लाग्छु होला, पुगिहाल्छु घर चाहिँ। यता भेडा जान्छ भन्ने भन्ने चाहिँ पुरा त भेडा जान्छ। हाम्रै मात्रै छुटेर कता हुन्छ नखर ल नखर उता चर्दो रहेछ हाम्रै मात्रै, उता त्यो हाम्रो मात्रै छुटेर कता गएको नि भेडा अचम्म लाग्छ भने। मैले भेडा चाहिँ निस्किँदैन। म चाहिँ अहिले मुधुमको बाटोबाट जाँदैछु। यता मुधुमको बाटो आइपुग्यो। भेडा चाहिँ परतिर भेट्यो, यता जाएन क्या। यो जङ्गल चाहिँ हर्काले भन्छ अरे। अनि हामी चाहिँ यता बाटोबाट हिँड्दैछ। यसो पहिरो लागेर मौसम चाहिँ के भयो ठिक छैन अहिले चाहिँ। ल म गएको ल। म चाहिँ अब गोठ घर गएँ, अङ्कल चाहिँ गोठतिर अब लाग्यो। म चाहिँ अहिले 2:30 भएको छ, कति बजी पुग्दो रहेछु घर चाहिँ। कालो धुमको बाटो चाहिँ यहाँ चाहिँ निकै टाढै छ। अब ठ्याक्कै गोठ बन्द 1 बजी हिँडेको। म चाहिँ अहिले धोत्रे आइपुगेँ। हजुर म लु बस्ने है मामा, अब पछितिर फेरि पसौँला। म चाहिँ अब धोत्रेदेखि चाहिँ घर लागेँ है त। मन्दिर किचनहरू त्यो चाहिँ मुधुमको टोइलेट रहेछ। के गर्नुभएको बाजे? के हेर्नु भएको?
होइन, भाँडा सबै लिएर फ्यालेको यतातिर।
यो चाहिँ टोइलेट हो। ए
कताबाट भेडा हेरेर।
भेडा हेरेसो घर लागेको नि बाजे। अब घर सर लाग्यो, जारो जारो भयो। अहिले चाहिँ कति बजेछ है त टाइम? 3:30 जति भयो कि 3:22 भएछ अहिले चाहिँ ठ्याक्कै। चिमलङ आइपुगेँ है त। अहिले चाहिँ आइपुग्नु मन लाग्यो, तर एकछिन भुलियो। यति बेला म चाहिँ हिँडेको भए चाहिँ दोभानेतिर पुग्थेँ। चिने छट्टै काटै अहिलेसम्म चिमलङ आइपुग्नु लाग्यो म चाहिँ है। अहिले चाहिँ छिमालुङ है, छिमालुङको बोर रहेछ। कसैले चाहिँ छिमालुङको कन्ट्याक्ट गर्नुहुन्छ यो नम्बरमा सक्नुहुन्छ यहाँ बस्नेहरूले चाहिँ है। यस्तो रहेछ छिमालुङ। यो भिडियो हेर्नेहरूले चाहिँ यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। छिमालुङ है गोठ कोही छैन के हो मान्छे चाहिँ खतरा बनाइरहेछ है। मैले चाहिँ यो छिमालुङबाट चाहिँ चाउचाउ किनेर लाँदैछु है, चारवटा खाँदै खाँदै जाउँ भनेर। साह्रै भोक लाग्यो है। तलतिर चाहिँ छैन रहेछ, धोतुकतिर चाहिँ होइन। म चाहिँ लाग्दैछु। अब परदेखि चाहिँ बाटो मैले फेरि छोड्नुपर्छ। एकदम पदमार्ग चाहिँ अनि म लाग्नुपर्छ उँधो। म चाहिँ अहिले झोङ्गे चौतारा आइपुगेँ। झाँकेको चौतारा रहेछ चाहिँ। यता चाहिँ जान्छ मुधुमको बाटो, म चाहिँ यता लागेँ मुधुमको बाटो छोडेर। कुहिरो लागेर ढुम्मा केही देखिँदैन, कुहिरो लागेर केही छैन है, अँधेरो अँधेरो जस्तै। म चाहिँ अहिले दोभाने आइपुगेँ है। यस्तो चाहिँ दोभाने मौसम चाहिँ कुहिरो लागेर के हो धुम्म न धुम्म दोभाने। यता म जङ्गलतिर छु है म। यस्तो जङ्गलतिर। अहिले चाहिँ म चाहिँ यहाँ बुमखो आइसकेँ है, खोले यहाँ पर्दैछ। अहिले चाहिँ रात परिसक्यो है, 5 बज्न आँटिसक्यो। त्यसरी एकदम अँधेरो कुहिरो लागेर, कुहिरो खुल्यो त उज्यालो हुन्थ्यो, अँधेरो अँधेरो छ है। बुमखो खोलाको कुहिरोले केही देख्दैन, अँधेरो न अँधेरो पुरो पानी देख्छु। यता लागेर खोला चाहिँ देखाएँ मैले अघि, खोला चाहिँ देखाएँ मैले अघि, तर कालो के हो कि होइन जस्तो अँधेरो जङ्गलभित्र त्यस्तै हो। अझ म खोलादेखि धेरै पर आइपुगेँ भाइ, भाले थुम्का भन्ने ठाउँ आइपुगेँ है। कालो न कालो केही देखिँदै छैन। पाटी पाटीहरू कुहिरोले केही देखिँदैन, यहाँ अलिकति खुल्ला भएको पाटी है यो चाहिँ। ल यो चाहिँ जानुपर्ने यता हो, यता हो। अस्ति मन्जिताले यहाँसम्म आएको थियो भेडा पुऱ्याउनु। अहिले चाहिँ फेरि यहाँ खुल्ला खुल्ला रहेछ, कुनै ठाउँमा त अँधेरो छ, कुनै चाहिँ खुल्ला पुरा पुरा भइसक्यो है। यस्तै अँधेरो जङ्गलमा देखिन्छ है। हाम्रो मासतिर चाहिँ एकदम कुहिरो लागिरहेको थियो, मासतिर मासतिर यता चाहिँ अलिक खुल्ला रहेछ कि उज्यालो उज्यालो छ। त म चाहिँ कुभाले भन्छ यसलाई चाहिँ, कुभाले आइपुगेँ है। गान्टेटेमा आइपुगेँ। पानी पो पर्छ कि के हो त्यो त, यो चाहिँ पानी निकै ठुलै परेछ, के हो। मासतिर चाहिँ पानी पर्थेन, मासतिर चाहिँ अँधेरो किन चाहिँ यहाँ चाहिँ उज्यालो भन्छ, मासतिर चाहिँ कुहिरो, अघि खोलामा चाहिँ देखिएन अँधेरो नअँधेरो एकदम। यहाँ चाहिँ खुल्ला रहेछ है, खुल्ला। मैले चाहिँ यहाँ रोडमा आइपुगेँ फेरि, हाम्रो नयाँ रोड खन्दै गरेकोमा यहाँदेखि टर्निङ मारेर फेरि लगेछ रोड चाहिँ है, रोड चाहिँ।
रोड त्यो मान्छे है मिल्छ पानी त। अनि बुङ बुङ अस्ति धुलो उठ्दै थियो भेडा लाँदाखेरि, अनि त्यस्तै बरफ परेछ अस्ति त यहाँ। पालले छाएछ, गोठ चुहेछ कि के हो, तिरपाल पनि देखिँदैछ, तिरपाल देखिँदैछ है। मन्जिता र नानी चाहिँ फलाटे गएको छ नि त सघाउनु। को हो?
कति बेला आइपुगेको?
अहिले नि भर्खर। कहाँ गएर आएको नानी?
माउला भन्नु।
के गर्नु?
आलु रोप्न सघाउनु। यहाँ चाहिँ
पानी चुहेको हो? पानी चुहियो?
अलिअलि अस्ति
ठुलो यता पानी पऱ्यो कि के हो?
पर नि फर्किन्छ।
यता त उता त हिउँ मात्रै झरो।
यता त आमा।